मेरो चाहिँ सेकेन्ड सिफ्टको फर्स्ट दिनमै एक्जाम थियो। मेरो चाहिँ 9:30 बजीबाट एक्जाम थिएँ। अनि म चाहिँ यहाँबाट 8 बजे नै रेडी सेडी भएर निस्किसकेको थिएँ। अनि निस्केर त्यहाँ पुगिसकेपछि एकछिन कुर्दा कुर्दै त्यहाँ अब फोटो टाँसिया हुँदैन। अनि फोटो टाँसिसकेपछि चाहिँ आफ्नो रुम नम्बर, सिट नम्बरहरू लेख्या हुँदो रहेछ। अनि त्यहाँ अब सिट नम्बर, रुम नम्बर हेरेर त्यहाँ अगाडि लाइन लागेको हुँदो रहेछ। अब त्यहाँ चाहिँ लाइन चाहिँ अब 1 2 3 4 चारवटा कोठाको सँगै सँगै राख्दैन रहेछ। रुम नम्बर 1को सबै 1मा, 2को सबै 2मा राख्दो रहेछ। अनि त्यहाँ राखेपछि चाहिँ एकछिन लाइनमा राखेर सबैजना मान्छे आएपछि भित्र अन्डरग्राउन्डमा लाँदो रहेछ। अनि त्यहाँ लगिसकेपछि चाहिँ के गर्छ भने उनीहरूले हातको दङ्ग्रो चेक गर्दो रहेछ फेरि। अनि त्यही दङ्ग्रो चेक गरिसकेपछि अनि माथि कोठामा लान्छ। अब मेरो चाहिँ रुम नम्बर 1मै थिएँ। अब म रुममा रुम 1मै गएँ। अनि 1मा गइसकेपछि अब त्यहाँ एकछिन बसेपछि उनीहरूले ट्याब दिन्छ। अनि ट्याब दिएपछि अब उनीहरूले सिकाउँछ यस्तो गर उस्तो गर भनेर। अब उनीहरूले भने जति मात्र गर्नुपर्छ, नत्र गाली खाइन्छ नराम्रोसँगले। अनि त्यहाँ चाहिँ अनि नेपाली पनि हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ अनि सिकाउनुहुन्छ आधी घन्टासम्म, अब यसरी गर, अब साउन्ड चेक गर, हेडफोनहरू चेक गर, अनि अब त्यस्तो गर भनेर सिकाउँछ। अब अनि उसले सिकाइसकेपछि अब सबै टाइम स्टार्ट भइसकेपछि सबैले स्टार्ट गर्न थालेपछि मैले नै स्टार्ट गरेँ। अनि स्टार्ट भएपछि चाहिँ क्वेसन चाहिँ फर्स्टमै मलाई चाहिँ चित्र थियो, अनि चित्र थियो, पाइचार्ट थियो, अनि लङ क्वेसन 3टा जति थियो। अनि त्यस्तै थियो, सजिलो सजिलै थियो। अनि ग्रामरहरू चाहिँ त्यस्तो मियन युमियनहरू थियो। अनि लिसनिङ त एकदमै सोचेभन्दा नै सजिलो लाग्यो मलाई। अनि त्यस्तै अब ढुकढुक डर लागिरहेको थियो नराम्रोसँगले। अब एक्जाम त्यो क्वेसनहरू चाहिँ सजिलै देख्दा देख्दै चाहिँ मेरो डर चाहिँ हराउँदै गयो। अनि अब त्यहाँबाट मलाई नि कन्फिडेन्ट आउँदै गयो, ए जा यस्तो सजिलो रहेछ भन्ने कुरा मनमा आउँदै गयो। अनि त्यहाँबाट अनि म चाहिँ हाँसी हाँसी गरिरहेको थिएँ दायाँ बायाँ नहेरिकन। अनि त्यो सोचेभन्दा धेरै नै सजिलो भयो। त्यहाँबाट अनि सबमिट गर्दा चाहिँ अलिकति डर लागिरहेको थियो, अनि सबमिट गर्दा त 100% आएको थियो। अनि त्यहाँभन्दा खुसी त अब के भन्नु है, अब त्यही हो, खुसी लाग्यो। लास्टमा बाहिर दाइ साथीहरू पर्खिरहेको थियो, दाइहरूलाई यसो सरप्राइज हानिदिउँ भनेर एकछिन निराश भएर गएको थिएँ। त्यहाँबाट प्र्याङ्क हानिदिएँ मैले, सक्यो कुरा।
अब नयाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, एक्जामको तयारी गरेर कसरी पढ्नुपर्ने रहेछ, के के पढ्नुपर्ने रहेछ?
अब नयाँहरूलाई भन्नुपर्दा चाहिँ के भन्ने त, अब
तयारी गरिरहेकोहरूलाई चाहिँ अब एक्जाममा कस्तो आउने रहेछ, के आउने रहेछ, कतिको सजिलो गाह्रो के आउने रहेछ, बुक पढ्नुपर्ने रहेछ कि बाहिरको के रहेछ, सबै भनिदिनु त।
त्यस्तो बाहिरको चाहिँ केही पनि हेर्नु पर्दैन। अब बस त्यही अब बुकहरू राम्रोसँग प्रिपेरेसन गर्नु भएको छ भने चाहिँ मजाले दिन सकिन्छ। अब जो हडबडाउनु भएन, डराउनु भएन, त्यही हो। अब जस राम्रोसँग पढ्न, त्यस्तो गाह्रो केही हुन्न। Best of luck.
अनि अहिले चाहिँ कसरी पढ्नुभयो, तयारी कसरी गर्नुभयो त?
अब मेरो तयारी भन्नुपर्दा चाहिँ म अब बिहानदेखि भनौँ न है, बिहानै क्लास हुन्थ्यो, 6देखि नै क्लास हुन्थ्यो। त्यो चाहिँ बेसिकहरूको भर्खर बुक स्टार्ट हुनेहरूको हुन्थ्यो। अनि हामी चाहिँ अब फेरि रिभिजन हुन्छ भनेर हामी पनि 6को क्लास चाहिँ आउँथेँ। अनि फेरि 7को क्लास पनि बस्थेँ। अनि यहाँबाट पढेर फेरि घर जान्थेँ। अनि घरमा गएर अब खानासाना खाएर फेरि एकछिन रेस्ट गरेर फेरि पढ्थेँ म। अनि मजाले पढ्थेँ, दिनमा अब 7-8 घन्टा त पढिरहन्थेँ क्या। अनि यसो खतरा जस्तै पढ्थेँ। अनि पढ्दा पढ्दै अनि फेरि अब एक्जाममा गाह्रो आउँछ भन्ने डर लागिरहेको थियो। अनि जे होस् प्रिपेरेसन राम्रो भएर चाहिँ धेरै राम्रो भयो मेरो चाहिँ। एक्जाममा चाहिँ त्यो बाहिरको कुराहरू चाहिँ एउटै नहेर्नुहोस्, सबै बुकै हेर्नुहोस्, सबै बुकै राम्रोसँग कुना चेप्रा सब हेरेर पढ्नुपर्छ। पढ्यो भने चाहिँ राम्रो हुन्छ। त्यो बाहिरहरूको चाहिँ नहेर्दा नि हुन्छ। अनि त्यही अब टेस्टहरू दिन चाहनुहुन्छ भने चाहिँ कुनै ठाउँमा गएर एउटा दुइटा युबिटी टेस्ट दिँदा नि हुन्छ। युबिटी टेस्टको त्यो ट्यापमा दिए नि हुन्छ। अनि आफूलाई एक्सपिरियन्स हुन्छ कस्तो हुन्छ भनेर, अलिक राम्रो हुन्छ। अब सबैलाई बेस्ट अफ लक, राम्रोसँग दिनु होला, नआत्तिकन राम्रो हुन्छ।
लास्टमा सघाइदियो।
धन्यवाद।